म चाहिँ यहाँ चामल चौलाउनु पर्ने लागिसकिरहेको छु त। ल यहाँनिर चाहिँ आलु खानु धमाधम रहेछ है सबैजना।
बाको खाइँदैछ हामी चाहिँ।
हामीले चाहिँ खानाहरू खाएर पनि माथि दाउरा बोक्नु जाँदैछौँ बुनु र म। चटपटे बनाउनु लागिरहेको छ है त, नानाले भुजाहरू ल्याउनु भएको रहेछ, त्यही भएर। अब पहिला बोकिन्थ्यो दाउरा बोक्नु त खासै भ्याइएन के कामले गर्दाखेरि। फर्सीको मुन्टा केराउ पनि सुरु गरिरहेको छु है त। एकदमै फर्सीको मुन्टा कति मिठो खानु मन लाग्यो, त्यही भएर। यहाँनिर चाहिँ यस्तो खतरा दुबो छ, हेर्नुहोस् न, मान्छेलाई समसम काटेर दिने खालको छ यहाँनिर चाहिँ। Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। आज चाहिँ मैले बिहानको 8 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइला हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ यस्तै घरायसी कामहरू गरेको आउनेछ। घरायसी काम चाहिँ आज दिउँसो अब कामहरू के के गरिन्छ त्यही देखाउने छु। अनि अहिले ड्युटी भनेको खाना तरकारी नै हो। अनि सो अब चाहिँ खाना तरकारी पकाउनु पर्नेछ। अनि अहिले बिहान खानाहरू यसो पकाएको देखाउने छु। अनि त्यसपछि दिउँसो के काम गरिन्छ, आलु खन्छु कि दाउराहरू बोक्नु जान्छु, सो दिउँसोतिर नै थाहा हुन्छ। हजुरहरूलाई के के काम गर्छु त्यही देखाउने छु है त। सो हजुरहरूले माया साथ सपोर्ट गरिदिनु होला अन्तिमसम्म हेरेर। अब चाहिँ म कामतर्फतिर नै लाग्छु है त। एकदम मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो छ मौसम, बर्खा लाग्यो के गर्नु है, यस्तै भइरहेको छ। धुम्मिने पानी आउने, धुम्मिने पानी आउने बर्खा टाइममा। अनि यता बुढो हुनुहुन्छ, बुढो चाहिँ कहाँ जानु लाग्नुभयो?
म माथि गोरु दाउनको लागि जोतारो चुटिराखेको थियो, अनि जोतारो लिएर चाहिँ अब जानु पऱ्यो भन्दैछु। सानो बर छ, त्यो बर चाहिँ दाउनु पर्नेछ। अनि अहिले यो कोदोको रोप्ने बेला भइराखेको छ। कोदो रोप्ने बेलामा त्यहाँनिर खाली बारी छ, हौ त्यहाँ चाहिँ दाउनु पऱ्यो भनेर फेरि मकै छर्ने बेलामा अलिक दाउनु सकिँदैन होला, अलिक ठुलो हुन्छ भनेर अहिले अलिक सानोमै दाउनु खोज्दैछौँ। भाइ र म जाँदैछौँ, भाइ चाहिँ गइसक्यो होला गोरु लिएर, म भर्खरै जाँदैछु है त।
ल
भरे भेटौँला, बाई।
ल हाम्रो फुल चाहिँ एकदम खतरा फुलिरहेछ है, हेर्नुहोस्। यो फुल पनि फुल्दो रहेछ, हेर्नुहोस् न, यस्तो फुलिरहेछ। यतातिर नि फुलिरहेछ हाम्रो फुल। बिहानभरि रातभरि पानी परेर दिन चाहिँ अहिले यस्तो छ। पल्लो आगो चाहिँ यहाँनिर धुवा पारेर गइरहेको थिएँ। अब चाहिँ खाना पकाउनु पर्नेछ। खाना चाहिँ यहाँनिर बेलुकाकै छ, निकै नै थोरै थोरै बसाउनु पर्छ है। यहाँनिर चाहिँ अचार मम्मीले गोल टमाटरको बनाउनु भएको रहेछ, गोलभेडा सानो खालको, अनि दिनुभएको थियो। हिजो बेलुका गइरहेको थिएँ। यति छ हाम्रो खाना चाहिँ। हिजो आमा आपाले तलै खानुभयो, त्यही भएर आमा आपा बुनुले पनि तलै खानुभयो। अनि हामी तिनजनाले मात्रै खाएको खाना चाहिँ। अब म खाना पकाउनु तर्फतिर नै लाग्छु है त।
चामल चौलाउनु पनि लागिसकिरहेको छु त। मैले चाहिँ खाना पनि बसाइसकेँ है त। अब चाहिँ यहाँनिर हिजो दाल पनि बसाएर आएको थिएँ, हिजो दाल पकाइनँ। बाँकी छ काट्नु चाहिँ। मुछेर। ल, यहाँनिर चाहिँ आलु खानु धमाधम रहेछ है सबैजना।
बाको खाइँदैछ हामी चाहिँ।
मिल्यो? खान्न खाने?
अन्त हामीले चाहिँ खानाहरू खाएर पनि माथि दाउरा बोक्नु जाँदैछौँ बुनु र म। अनि खासै खाना तरकारी, खाना पकाएको चाहिँ देखाएँ, तरकारीहरू पकाएको चाहिँ खासै देखाउनु पाइनँ, हजुरहरूले माया नगरिदिनु होला। खासै फोनमा पनि चार्ज छैन, मैले अलिअलि अलिअलि गर्दै खाँदै गर्दै चलाउँदैछु। लाइन आएको छैन, हिजो एकदमै पानी परिरहेको थियो, त्यही भएर। अनि हामी जाँदैछौँ, हजुरहरूलाई मासतिर पुगेपछि नै देखाउनेछु है। हामी चाहिँ यहाँनिर दाउरा बोकेको ठाउँमा नि आइसकिरहेको छौँ। बुनु चाहिँ त्यहाँनिर भारी लगाउनु हुँदैछ। म चाहिँ थोरै हजुरहरूलाई देखाऊँ भनेर भिडियो गर्दैछु। दाउरा चाहिँ एकदमै ढाडिरहेछ है त। यहाँनिर मालिङ्गो पनि कति धेरै रहेछ। यसपालि दाउरा पनि त्यत्तिकै काट्नु त अलिअलि काटेको थियो है, बोक्नै पाइएन। बाटो चाहिँ एकदमै गाह्री गाह्री पारेको रहेछ। जुक्काले टोकेर कति धेरै जुक्का के। हाम्रो टोनी पनि अहिले माइतको। टाइगर चाहिँ कहाँ पुगेछ आज? एकदम यतातिर चाहिँ म आएकै थिइनँ, अलिक उता उता साइडपट्टि चाहिँ आएको थिएँ, यता चाहिँ खासै आएको थिइनँ। मालिङ्गो टाइपको रहेछ, मालिङ्गोहरू रहेछ त्यतातिर। माथि टन्नै छ मालिङ्गोहरू। हाम्रो दाउराको हालत हेर्नुहोस्, पुरै पलाएर छ यहाँ चाहिँ। बोक्नु काटेको नि अहिले होइन, पानी परेको परे। यसपालि पानी पर्नु फेरि थोरै होइन। अब चाहिँ म भारी लगाउँछु। दाउराको हालत यसपालि कस्तो छ, के गर्नु, गाह्रो छ। बुनु चाहिँ उँभो दाउरा कता छ भन्दै खोज्दै खोज्दै ऊ त्यहाँ माथि आइपुग्नु भइरहेछ। ल, हामी चाहिँ अब घरतिर लाग्यौँ है त। दाउरा यस्तो चिसो छ।
हामी चाहिँ लाग्यौँ है। हेर्नुहोस्, एकदम बिजोग छ, उस्तै बाटो चिप्लो, उस्तै गर्मी छ दाउरा। इस, ठोकी त गयो, अब कसो गर्ने होला, ए चाहिँ गर्नु होला। ओहो, तल पुगिसक्यो। यस्तो छ बाटोको हालत, हेर्नुहोस्। ल, हजुरहरूलाई चाहिँ अब तलतिर पुगेपछि नै देखाउने चाहिँ त घरमा। एकदमै अप्ठ्यारो छ बाटो, चिप्लो पनि छ बाटो, गरम पनि छ, त्यही भएर कति टाइम पछाडि नै हो आज। ल, म चाहिँ घर पनि बल्ल बल्ल आइपुगेँ त। बुनु चाहिँ अघि आइपुग्नु भयो होला, बुनु चाहिँ कम त छिटो हिँड्नु न। म चाहिँ भर्खर घर आइपुगेँ। यहाँनिर बोजूले कसरी खानु खोज्दैछ हेर्नुहोस् न। यहाँनिर सुरुवाल पनि टाढा गइरहेको थियो अघि नै, यस्तो गर्मी भयो अनि पत्ती लगाइरहेको थियो, अनि सुरुवाल चाहिँ बोकेर हिँड्दैछु म। त्यहाँ पनि ढोको अब त्यहाँ राख्नु भएछ। एकदमै घाम लागिरहेछ अहिले चाहिँ। यहाँनिर आइ पनि पुगेको ठाउँ चाहिँ दाउरा घोप्टाउने ठाउँमा बुनुले यहाँनिर घोप्टाउनु भएछ। म पनि अब घोप्टाउँछु। तिन भारी दाउरा है, एक भारी चाहिँ हिजो बुनुले ल्याउनु भएको थियो, अनि उहिले अनि यहाँनिर दुई भारी एक एक भारी लगा। एकदमै गर्मी छ कि, गर्मी भइरहेछ। एक भारी दाउराले पनि साह्रो पारो, काँचो दाउराले अथवा त सिस्नुले चिलेर फेरि के गर्नु र। यो खाँदैछ आल्चा सिलासाङ्लो गरेर बल्ल सक्यो। अब चाहिँ मैजरा हुँदैछ, अनि खानु पऱ्यो यो दुईवटा आल्चा। भाइलाई टिप्नु आएको, टिप्नु हुँदै रहेछ र खाँदैछु न। अन्तिम हाम्रो घरमा चाहिँ सक्यो, उँधोतिर छ होला सायद। बुनु चाहिँ कति छिटो आउनुभएको भए त भेट्टाउनै सकिनँ।
म त एक्लै छु जस्तो लाग्यो कि
म चाहिँ यहाँनिर चटपटे बनाउनु लागिरहेको छ है त। नानाले भुजाहरू ल्याउनु भएको रहेछ, त्यही भएर खाऊँ न त भन्नुभयो, अनि सिस्टाको त ल्याउनु भयो। अनि यो चाहिँ ठुलो खालको करेन्ट चार्जर ल्याउनु भएको 5 पोका 250 रुपियाँको। अनि त्यही भएर त्यो चाहिँ अलिकति ल्याउनु भयो। सबै नुन पिस्नु।
तपाईँहरूको पनि एकचोटि।
ल, मैले दिएको छुइनँ त कहिले काहीँ।
अलि।
उयो नुन पिन्नु न।
खोइ नुन?
उता चाहिँ
अनि म पनि चटपटे खाएर होइन, धारा काट्नु जाँदै दिन्छ घरमा है नानीहरू।
फकाएको
वाउ।
हामीलाई फकाउनु भएको कि के हो?
नानीहरू केही छैन।
तेल त सकिरहेको छ।
उता खिचै।
तेल बिना हो।
बो तेल झार्नु न, नबनाउने।
एक पोका साट्नुमै होइन, लाउनु त लाउँछु कि मेरै साट्नुमै भनेको।
ल, साट्नु। मेरो चटपटीले खानुपर्छ अनि तपाईँहरूले मात्र त होइन।
टाउकोमा लाउनु चाहिरहेको मलाई। यहाँ सन्जुलाई भुजा। यति नै दिनु।
ल।
पिसिसक्नुभयो, मेथी नि लगाउनु भयो।
यो त अलिकति हो।
बचाओ संजय, बचाओ। नो।
मैले त एउटा डिब्बा लिएको।
नो।
त्यो कसरी नदिने? के बज्नु? अहिले म। हेर न। अच्छा, मैले चाहिँ भनेको छु, मेरो त यता उयो गरेको थिएन।
ल, मैले चाहिँ चटपटे पनि बनाइसकिरहेको छु। अनि यहाँनिर हामी तिनजना चारजना बसेर खाँदैछौँ। अनि यो चाहिँ टाइम लसमा राखेर पुरै खाँदैछौँ। एकदमै नानी रुन्छ नि त, त्यही भएर कपिराइट लाग्छ अनि अलिअलि हल्ला पनि हुन्छ, त्यही भएर नबोलेको नै बनाएको छिटो छिटोको। अनि हामी तिन चारजना चाहिँ खाँदैछौँ है त। यहाँनिर सन्जोगले चाहिँ एकदमै चकचक गरेको गरे गर्दैछ। त्यहाँनिर थाल घोप्टाइदिनु खोजिरहेको छ। अनि हामी चाहिँ भट्टाभट खाँदैछौँ है त। अनि खाइसकेर चाहिँ हामी फेरि दाउरा ल्याउनु जानेछौँ। ल, यहाँनिर हामी फेरि आइसकेका छौँ यो माथिल्लोमा। यहाँ बसेर अनि भारी लगाउँछु हजुरलाई। मैले पनि भारी लगाएको थोरै देखाउने छु है त। दाउरा भारी लगाउँदैछौँ हामी दुईजना। उनी चाहिँ यतापट्टि हुनुहुन्छ, खासै देखेको छैन होला। दाउरा पनि अप्ठ्यारो भयो। खतरा कोठो लगाइँदैछ है, मजाले चाहिँ लगाएको छैन। हजुर, हामी दाउरा यतिखेर बोकिन्छ अङ्कल।
हजुर?
हामी दाउरा यतिखेर बोकिन्छ।
अनि सुकाउनु पर्यो नि त लगेर।
है हामी चाहिँ घरतिर तलतिर पुगिसक्नु पुगिरहेको छ। मभन्दा पनि निकै ठुलो हुनुहुन्छ भनौँ। ओ तल पुगिसक्नु भइसकेछ। कहाँ जानुभयो? त्यहाँनिर हिँड्दै हुनुहुँदो रहेछ। ल यहाँनिर चाहिँ यस्तो खतरा दुबो छ, हेर्नुहोस् न, मान्छेलाई समसम काटेर दिने खालको छ। यहाँनिर चाहिँ गल्ली भन्छ। यहाँनिर चाहिँ पहिला हाम्रो अङ्कलहरूले गोठ ल्याउनुहुन्थ्यो, माथि दाईहरूको हो। अनि अहिले चाहिँ तल आप्पाहरूले गर्नुहुन्छ, तलको आप्पाहरूले। एकदम खतरा दुबो छ क्या। अनि म चाहिँ यहाँनिर हिँड्दैछु यतातिर। एकदमै बर्खामा दाउरा बोक्नु एकदमै गाह्रै हुन्छ, चिप्लो चुक्का, त्यसपछि गर्मी पनि हुन्छ। अनि अब पानी पर्छ घरिघरि, घाम लाग्छ, त्यो हुन्छ। अब पहिला नै गरिन्छ, अब दाउराहरू बोकिन्छ, खासै भ्याइएन कि यसपालि। के के गर्दा ओर्दा के भनौँ के भनौँ, एकदमै अब मकै दोहोऱ्याउनु त्यतिखेरै काट्नु, अनि त्यसपछि यता त्यता गर्दा त्यत्तिकै भयो। यसपालि खासै भ्याइएन, अलिअलि त बोक्यो दाउरा बोक्नु त। अनि फेरि त्यहाँ तल रोडको काम पनि आयो, अनि सबैजना काममा गयौँ। सो हजुरहरूले अगाडिको निकै अगाडिको भिडियोमा देखि पनि सक्नुभयो होला, सबैजना चारजना नै आमा आप्पा बाहेक हामी चारजना नै काममा गयौँ। त्यही भएर खासै कामै भइएन। त्यसपछि फेरि हामी अब यता घरमा के के कामहरू गर्नु पऱ्यो, बुढो फेरि अर्को कुलोमा जानुभयो, त्यही भएर भ्याइएन काम गर्नु। अहिले चाहिँ अलिक फुर्सद छ र बोकेको। अनि अझै फेरि उयो कोदो कुट्नु नै बाँकी छ, यसपालि कोदो कुटेकै छैन, पानी परेको परे परेको परेको गर्नाले अलिअलि त कुनै एक दुई दिन त घाम लाग्यो नि, त्यो बेला अब अर्कै कामहरू गरिएको थियो, त्यही भएर अब दाउरा बोकिसकेर कोदोहरू कुटिन्छ, त्यसपछि कोदो रोप्ने बेला भइरहेको छ, अर्को उठे कोदो रोप्ने बेला। सो अब चाहिँ म एकछिन यहाँ बिसाउनु पर्यो, एकदमै टाउको खाएँ। बुढो चाहिँ घर पुगिसक्नु भइसक्यो होला, म चाहिँ बिस्तारो हिँड्छु नि त, त्यही भएर बुढो चाहिँ अलिक छिटो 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 हिँड्नुहुन्छ। एकदम यता गाडी भइसकिरहेको। त्यहाँनिर चाहिँ पहिला भाउजूहरू बस्नुहुन्थ्यो, अहिले तल यहाँको भाउजू नि हो, तल पसलमा बस्नुहुन्छ अहिले, तल रोडमा बनाउनु भएको छ घर, आफ्नै चाहिँ थिएन यो अर्काको थियो। अनि त्यही भएर त यहाँ बस्नुहुन्थ्यो पहिला, अहिले चाहिँ तल आफ्नै बनाउनु भइरहेको छ। मकैहरू एकदमै धानसम्म लगाइसकिरहेछ, हावा पनि आउँदैछ हल्का सिलिली शीतल बनाउँछ घाममा। म चाहिँ यहाँनिर फर्सीको मुन्टा केलाउनु पनि सुरु गरिरहेको छु है त। एकदमै फर्सीको मुन्टा हो यो, खानु मन लाग्यो, त्यही भएर कसम पनि केलाउने हो। यहाँनिर खाना पनि पकाइसकिरहेको छु मैले। एकदमै ढिलो हुन्छ केलाउनु चाहिँ, तर खानु चाहिँ एकदम दामी हुन्छ है।
हाम्रो तरकारी चाहिँ एकदम स्पेसली भइसकिरहेछ है त। हेर्नुहोस्, देख्न सक्नुहुनेछ हजुरहरूले। अहिले चाहिँ बेलुकाको 6:30 भइसकिरहेछ, लगभग रात पर्न लागिसक्यो। अनि मैले चाहिँ खाना तरकारी रेडी गरेर अनि सुँगुर चारो पानीहरू सबै गरिसकेर एकछिन चाहिँ माइततिर जाँदैछु। एकदमै झ्याउ किरे गराउँदैछ। अनि म चाहिँ माइततिर जाँदैछु अहिले चाहिँ। अनि माइत चाहिँ म जहिले हिँड्दै जान्छु। आज केही कसैले राख्दैन, धेरै जसो प्रायः जसो दिनै पछि जान्छु नि त। अनि कसैको पनि खासै केही हुँदैन, अनि त्यही नली जान्छु। अनि आज चाहिँ रक्सी लिएर जाँदैछु बाबालाई, एकदम गर्मी भएको छ नि त, वर्षा लागिरहेको छ, त्यही भएर फेरि रक्सी लिएर जाँदैछु मैलो हुँदै। अनि लगभग अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ। हजुरहरूलाई धेरैभन्दा धेरै विशेष धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। के कस्तो लाग्यो आजको भिडियो कमेन्ट बक्समा आएर प्रतिक्रिया दिनु नभुल्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।